आँसु सबैका हुन्छन्, व्यक्त गर्ने तरिका मात्रै फरक हुन्छ। मन सबैको हुन्छ नि, चोट फरक फरक लागेको हुन्छ। कतिले व्यक्त गर्छन्, कतिले ढोका थुनेर कुनामा बसेर रुन्छन्, कतिले एकदम गिल्लाको पात्र बनेर हाई हाई गरेर तमासा बनाएर व्यक्त गरिरहेका हुन्छन्। यो पिरै पिरको भारी, त्यस्तो पिरहरूलाई मैले अर्कोतिर थन्काएर म आफ्नो गन्तव्यमा लाग्ने प्रयासरत व्यक्ति हुँ। त्यस्तो किसिमका झिना मसिनाका पिरले मलाई कहिले पनि बाधा र अडचनहरू ल्याउन सक्दैन। म वास्तै गर्दैन, ड्याम केयर। जब तपाईँलाई जिम्मेवारी दिइसके पछाडि आफूले वहन गर्न सक्दिनँ, म टाढासम्म मेरो गन्तव्य नै पुग्दैन भन्ने त्यो अलिकति धर्म पाइला भएको छ भनेदेखि नि यहाँबाट पाइला सार्नै हुँदैन कि। सबैलाई एउटै टेबल कुर्सीमा बसेर पढ्ने व्यक्तिहरूलाई सबैलाई डक्टर, पाइलट, इन्जिनियर बन्न मन छ, तर सम्भव छैन नि। त्यो त आफैमा लगनशीलता हुनुपर्छ, लगाव हुनुपर्छ, मेहनत हुनुपर्छ।
सम्भव हुँदैन नि।
डिरेक्टरले दिएको डायलगहरूमा आफूले छनौट गर्न पनि जान्नुपर्छ। शब्द चयनको पनि निकै महत्त्वपूर्ण आउँछ यसमा है। एउटै शब्दबाट प्रस्तुत हुने कुरालाई हामीले चार पाँचवटा शब्दसँग खेलाउने एउटा दिमाग हुन जरुरी छ। मलाई चाहिँ लाग्छ पढेर कहिले पनि सकिँदैन। मैले अहिले डिग्री जोइन गरिरहेको छु, म पढि नै रहेको छु।
पिरको भारी कतिको बोक्नु भएको छ?
मैले धेरै बोकेको छु। मैले पिरको भारी कसरी लिने त्यो आफ्नो वर्णन अनुसार हुन्छ है।
हजुर।
मेरा पिरका भारीहरू हजुरहरूलाई मैले व्यक्त गर्न चाहेँ र खोजेँ भने अहिले त पोडकास्ट भन्ने पनि चलाउनुहुन्छ।
हजुर हजुर।
कतिले आफ्नो ढाड कनाएर, आफ्नो छार उडाएर, परिवारको शिर झुकाएर आफ्नो भ्युर्स बटुल्ने क्रममा धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरूले आफू हाइलाइट आउनलाई बोल्नुहुन्छ, परिवारको विरुद्धमा बोल्नुहुन्छ। म पनि मानव हो होइन, म भित्र पनि पीडा धेरै छन्, तर पनि म आफू चाहिँ कर्म र आफ्नो मेहनतले अझै माथि पुगौँ, मनको पीर र भारीलाई चाहिँ मनभित्रै थन्क्याउँ भनेर बसेको कलाकार हो।
गल्ती हुन सक्छ होइन?
एकअर्कामा मान मर्यादा छैन, ओल्ला घर पल्ला घरसँग मित्रता छैन, एउटाले खाइरहेको छ अर्कोले हेरिरहेको हुन्छ, कोहीसँग हिँड्ने गाडीमा चढ्ने पैसा हुँदैन, अर्को गाडी चढेरै कुदिरहेको हुन्छ, एउटा मान्छे लडिरहेको हुन्छ, अर्कोले भिडियो खिचेर पुरा भ्युवर्स बटुल्नको लागि आफू लागि परिरहेको हुन्छ, त्यो मान्छे बाँच्ने मान्छे पनि मरिरहेको छ। यो एकदमै विकृति, मलाई चाहिँ पटक्कै मन परेको छैन। बरु त्यो ठिक्कै चलाउँछु।
कतिको चलाउनुहुन्छ सोसल मिडिया?
कुनै पनि अभिनय गर्नु पाउन भन्दाखेरि तपाईँलाई आउँछ भनेर त्यस्तो क्वेसन गर्यो कि त्यो मान्छेले। तर म व्यावसायिकमा बढी क्रेजी भएको कारण कलाकारमा त होइन, मेरो लुक्स र मेरो लेख मात्र हो।
त्यसभित्र पुरानो कलाकारहरूसँग बाँच्ने एउटा माहौल दिनुहोस् के, सिकोस् उनीहरूले पनि। जसरी कुखुराले हेर्नुहोस् न कसरी त्यो नङ्ग्राले करकर कर खोरेर बच्चाहरूले खान सिकाउँछ नि, हो पुरानो कलाकारले नयाँ कलाकारले त्यसरी सिकाउनु पर्छ।
एकदम।
अनि पैसा हालेर आउनुभएको छ जो जति कलाकारहरू, पैसा मात्रै केही होइन हजुर, पैसा त हातका मैला आज हुन्छन् भोलि हुँदैनन्, पैसाले केही पनि लछारपुट लाउँदैन। आफू सही र असल बन्नु छ भने आफू असल कर्म गरौँ र कुन क्षेत्रमा काम गर्ने। अब नाति नातिनी हेर्न झर्को लागेर आजभोलि कलाकार हुनुभएको छ। हेर्नुहोस् न, म यति धेरै वर्ष काम गरेँ, अहिलेसम्म मैले सरकारी तौरबाट राष्ट्रिय सम्मान पाएको छुइनँ, किनकि मैले सम्मानको लागि काम गरिनँ। अब पाउँछु कि, अब पाउँछु कि, अब पाउँछु कि भन्दा भन्दा म यो ठाउँमा छु। तर सिक्न धेरै जरुरी छ। यस्तो सर्टिफिकेट त उहाँहरूले एक महिना यो 6 महिनामै पाउनुहुन्छ, अनि के को भ्यालु हुन्छ? मैले अघि भनिसकेँ, हामीमा धैर्यता नै छैन, सहनशीलता, लगनशीलता, धैर्यता। रहर त सबैले महारानी हुने नै हुन्छ, महाराजा धिराज नै बन्ने रहर हुन्छ। अघि भनि नै सकेँ, कतिपय कुराहरू आफूले देखेका सपना सबैका साकार हुन्छन् भन्ने पनि छैन। अनि अर्को कुरा चाहिँ आफूलाई कुन क्षेत्रमा माथि भगवान्ले गरिखाऊ भनेर पठाएको हुन्छ नि, त्यो मात्रै काम गर्ने हो। सबैले कलाकार बन्ने होइन, सबै कृषक बन्ने होइन, सबै डक्टर बन्ने होइन नि त। जब मैले सर्टिफिकेट बाँडिरहेको छु, दिइराखेको छु, फोटो खिच्यो भनेको छ, कोही के गरिरहेछ, कोही के गरिरहेछ, मैले एकदम बधाई पनि भन्न पाएको छैन। हामी धैर्यता नै छैन अहिले। मेरो ससुरा बुवा बित्दा सुटिङमा थिएँ, सासुआमा बित्दा सुटिङमा थिएँ, मेरो ड्याडी त हस्पिटलमा भेन्टिलेटरमा हाल्दा म सम्झना बुढाथोकीसँग तिजको रमाइलो भाकामा म नाचिरहेको थिएँ है। म्याम रेडी भन्नुहुन्छ, आफ्नो अब क्यामेरा अगाडि भएपछि जिम्मेवारी गर्नै परिहाल्छ, तर आउँछ ऊर्जा पनि। अनि एक ठाउँमा बसेँ कस्तो भयो होला जस्तो लाग्ने होइन। अनि मेरो फुपू पनि बित्नु भएको, म सुटिङमा थिएँ धुलीखेलमा, बेलुकाको 8 बजेको थियो, फोन आयो, म बाइकमा उतिनखेर आएर यहाँ जनमैत्री हस्पिटलमै बितिसक्नु भएको छ, मुख हेर्ने पाएँ। रातैभरि उहाँलाई जलाइसकेको त्यो अस्तु बगाइसके पछाडि म बिहान झोला बोकेर सुटिङमा कुदेँ। वास्तवमा सजिलो छैन कलाकार हुन, एकदमै सजिलो छैन हजुर। सामाजिक सञ्जाललाई चाहिँ म एउटा यसरी ब्रिफिङ गर्न मन लाग्छ। यो एउटा स्वच्छ वातावरणको पोल्युसन हो सामाजिक सञ्जाल भन्ने कुरा।
स्वच्छ वातावरणको पोल्युसन।
हेर्नुहोस् न, पोल्युसन जसरी अहिले हेर्नुहोस् न, हाम्रो पहिला खेतीपातीहरूमा खुल्ला आकाशमुनि कति राम्रा राम्रा सागसब्जीहरू फल्थे, अन्नपातहरू हुन्थे है। हामी स्वच्छ कलाकारहरू कस्तो आनन्दले अहिले पनि गर्नेहरूले सम्मान पाइराख्नु भएको छ। मलाई करोडौँले चिन्नु पर्दैन, मलाई जम्मा 5 जनाले चिन्दै हुन्छ। जसरी बाढीहरू बग्दाखेरि पनि त फोहोर मैलाहरू अनेक थरी बगाइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब नराम्रो कुराहरू त्यतिकै साइड लाग्छ, राम्रो कुराहरू एकातिर पन्सिरहेको हुन्छ। जीवन त्यस्तै हो।
जीवन
पिरै पिरको भारी मध्येका हाम्रा यी बयानहरू सबैका हुन्छन्, तर सबैका पुरा हुँदैनन् पनि। र सबैलाई कलाकार बन्ने जुन चाहना छ आजभोलि, हजुरले चित्त नदुखाउनु होला, म सानो कुरा गरेला, हजुरलाई त्यो खड्किएको कुरा मैले पनि महसुस गरेको छु।
होइन होइन होइन, ठिक छ, ठिक छ।
भन्छन्, वचन लगाउँछन्, त्यो पनि एउटा पिरको भारी नै हो।
हो एकदम।
आफ्नो कुरा मात्रै सुनिदियोस्, अर्काको कुरामा डेम केयर छौँ, त्यो पनि सुन्ने बानी बसाल्नुपर्छ। थोरै बोल्ने धेरै सुन्ने गऱ्यौँ भने हामी आफैमा शिक्षित हुन्छौँ र राम्रो कर्मतिर लाग्छौँ। आजको बसाइमा हजुरहरूले यति साथ दिनुभयो। पिरै पिरको भारी।
नमस्कार सम्पूर्ण मिडियामा दशमलव जोडेर लगायत वरिष्ठ यहाँ कलाकार हुनुहुन्छ रश्मि म्याम। अनि त्यसले गर्दाखेरि यो कवारी मिडियाको बारेमा चाहिँ एक दुई शब्द जानकारी दिउँ हाम्रो दर्शकहरूलाई भनेर चाहिँ हामी चाहिँ यहाँ उपस्थित भइसकेका छौँ। र आजको विशेष गरेर 25औँ एपिसोड चाहिँ पुगेको अवसरमा हल्का चाहिँ प्रमो गरौँ भन्ने हिसाबले चाहिँ के भन्छ यस तारकेश्वर स्थित चाहिँ हामीले चाहिँ प्रोग्राम गरेका हौँ, अर्गनाइज गरेका हौँ। र नामै पिरको भारी, नामै काफी छ। फेरि सम्झिँदाखेरि चाहिँ अब युट्युब च्यानलको नाम हो भने कवाडी भनेर गरेको छ। पिरको भारीसँग चाहिँ कवाडी कसरी त्यो अब के भन्छ मेल खान्छ होला, तपाईँले बुझ्नुहोस् होला। त्यसले गर्दाखेरि प्रत्येक बिहिबार 7 बजी चाहिँ यस कवाडी मिडियाबाट पिरको भारी नामक सिरियल या त सिरिज भनौँ प्रसारण हुने गरेको छ। सम्पूर्ण देश विदेश या त स्वदेशमा रहने मित्रहरूले चाहिँ हेर्न अनुरोध गर्दछौँ। र नेपालीपनमा यो पिरको भारी नभए पनि अरू सिरियलहरू चाहिँ बन्दै आइराखेको क्रम छ। सबैले माया गरिदिनुहोस्, उ गरिदिनुहोस्। हाम्रो नेपाली कल्चरलाई समावेश गरेर हिजो आजका कुराहरू राजनीतिकदेखि लिएर हरेक कुराहरू चाहिँ पिरको भारी बोक्दा बोक्दा विदेशी नलागेका नेपालीहरूलाई पनि सन्देश मुलुक बनाइएको छ। त्यस हिसाबले एकदमै हजुरहरू जहाँ जस्तो ठाउँमा बस्दै र चाहिँ महिनौ दिन दुःख कष्ट गर्दै गर्दै गर्दाखेरि एक दिन चाहिँ टाइम लिएर रिफ्रेस गर्ने, हाँस्ने, गाउने, नाच्ने हरेक कुराहरू चाहिँ यहाँ समावेश गरिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो टाइम निकालेर चाहिँ एकदमै मन मस्तिष्कमा राखेर चाहिँ कलाकारहरूलाई माया गरिदिनुहोस् होइन, एकदमै साथ सपोर्ट गर्नुहोस्। त्यस सिरियलमा मैले लगभग हुन त धेरै सिरियलहरू मैले गरिसकेको छु र म्युजिक भिडियोहरू र एक दुईवटा फिल्ममा पनि गरिसकेको छु। मेरो लुक्स हेर्दाखेरि नै सायद थाहा पाइसक्नुभयो होला, बढी भनेको पिरको भारी भन्छ, तर मलाई चाहिँ एकदम नेगेटिभ रोलमा मात्र मन पराउँछन्। अर्काको स्वास्नी किडन्याप गर्ने, अर्काको गर्लफ्रेन्ड भगाउने, कता रेप हान्ने, मेरो हेयर पनि देख्न सक्नुहुन्छ, हुलियाले बटाउँछ होला सायद। र त्यो पिरको भारी सिरियलमा
यो हुलिया चाहिँ खास किन बनाउनु भएको तपाईँले यसरी?
यो चाहिँ एउटा टाइटल हुन्छ जसको पनि, र एउटा टाइटल बनाएको हो। यो हुलिया चाहिँ मेरो चाहिँ हुक्का काका भनेर परिचित छु सायद।
पछाडि के लेख्नु भएको? पछाडि के लेखेको जस्तो लाग्छ?
यो केही पनि होइन, यो केही पनि होइन, यस्तो हो।
ओहो, ल के हो खास त्यसको साइन चाहिँ के हो?
साइन के हो, यो धेरै कुरा गर्नु थाल्यो भने तपाईँको रात पर्नु आँट्यो, एक हप्तै बित्छ।
हजुर, ओके।
एक दिन टाइम लिएर चाहिँ तपाईँको यसको स्टोरी तपाईँलाई भन्ने छु। कतिपय साथी मिडियाहरूले सम्पूर्ण उहरूले चाहिँ साथीभाइहरूले थाहा पाइसकेछ होइन। त्यसले गर्दाखेरि त्यो क्यारेक्टरहरू गर्छ र पिरको भारीमा चाहिँ त्यस्तै सिरियलहरू बन्दाखेरि, सिरिज टाइपको बन्दाखेरि एकदम नर्मस टाइपको बनाइराखेको हुन्छ होइन। जस्तो कि त्यो के भन्छ पिरको भारीमा अहिले नयाँ नयाँ नभनौँ होइन, पुराना वरिष्ठ कलाकारहरू थपेका छन्, जस्तो रमा थपलिया म्याम अनि त्यसपछि विनोद श्रेष्ठ सर अघि नै यस प्रोग्राममा उपस्थित भएर गइसक्नु भएको छ र उहाँ रश्मि म्याम हुनुहुन्छ होइन। त्यस साथसाथै मैले अब यो पिरको भारीमा चाहिँ अघि नै भनिसकेँ, 5-6 एपिसोड मात्र गरेँ होला। त्यसपछि म आफ्नो कार्य व्यस्तताका बावजुद अब रोजीरोटीको निम्ति अब मैले चाहिँ एक दुईवटा मेरो कम्पनी छ, त्यस्ता दौडधुप गर्ने टाइम दिनु सकेको छैन।
ओके,
यहाँ साथीहरूले, सम्पूर्ण साथीहरूले मलाई के भन्छ बोलाउनु भएको छ, उ गर्नुभयो, उपस्थित गराउनु छ, म खुसी छु। आगामी दिनमा एकदम उत्तरोत्तर प्रगति कामना होस्। अहिले कति लमसम तपाईँको 50-60 हजारले हेरिरहेको छन्, लाखौँले हेरोस्। साथ शुभकामना टक्राउँछु।
शुभकामना होइन। ओके, तपाईँसँग जोड्छु, तपाईँसँग म जोडिन्छु, तपाईँसँग पर्खनुहोस् न, तपाईँसँग जोडिन्छु म।
साथसाथै उहाँ हजुर भन्नुहोस् न, भन्नुहोस् न। हजुर
यता म्यामपट्टि गएँ। म्याम, तपाईँ लामो समयदेखि होइन, तपाईँ एउटा वरिष्ठ कलाकारको रूपमा आउनु भएको छ। तपाईँले सानो मात्रै होइन, ठुलो पर्दाको फिल्महरू पनि खेल्नु भएको छ। आज पिरको भारी भन्ने यो टेलिसिरियलमा आउँदाखेरि होइन, तपाईँले चाहिँ यो फिल्म हेर्नु भएको छ छैन, अथवा यो पिरको भारी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
वास्तवमा भारी भन्ने कुरा आफैमा पृथक छ। विभिन्न किसिमका भारी हुन्छन्। एउटा जिम्मेवारीको भारी हुन्छ होइन, सुखका भारी दुःखका भारीलाई बढी फोकस गरिन्छ। पिरै पिरको भारी उहाँले निर्माण गर्नुभएको टेलिसिरियल आफैमा टाइटल राम्रो छ, त्यसभित्रका पात्रहरू र विषयवस्तुहरूलाई अलिकति हामीले मेहनत गर्न जरुरी छ। एक नम्बर हुने त रहर सबैमा हुन्छ। हेर्नुहोस् न, आज राजेश हमाल हुनुहुन्छ होइन। भिडबाट दौडेर एक नम्बरमा आउनु, 2-3 सम्म आउनु एकदमै राम्रो हो। अहिले एकदमै कलाकारिता क्षेत्रमा पनि अलिकति अस्वस्थ प्रतिस्पर्धाहरू धेरै छन्, फिल्टर भएर आउन जरुरी छ। अघि देखिहाल्नुभयो स्टेजमा बसेको छौँ है, अब त्यही नै एउटा डिसिप्लिनको पनि धेरै कमी छ। अब जो चाहिँ एउटा आसन ग्रहण गरिराख्नु भएको छ, छेउमा प्याट्ट हिर्काउने, कोट्याउने, यस्तो धाप मारेर बस्ने, आफैलाई लज्जास्पद, आफैलाई लाज लाग्छ। म उहाँहरूसँग सहकार्य गरिरहेको छु, तर म आफै लज्जित थिएँ कि अलिकति हामीले
त्यो त अझ यहीँ मैले यहीँभित्र पनि जोडेँ। तपाईँ प्रमुख अतिथि हुनुहुन्छ होइन, सायद यो भिडियो हेर्ने जति पनि कलाकार क्षेत्रका कलाकार अथवा यो कार्यक्रम आयोजक उहाँहरूले पनि बुझ्नुपर्ने कुरा, तपाईँ प्रमुख अतिथि भइरहँदाखेरि तपाईँ त अतिथि हो, अतिथिको नेपालमा अतिथि देवो भव भन्ने चलन छ, तर अतिथिले लास्टमा बोल्न लगाइन्छ, तर लास्टसम्म कोही रहँदै रहँदैन त्यहाँ।
यो हाम्रो विडम्बना हो।
यो प्रथा कस्तो लाग्छ तपाईँलाई?
यो त गजब रमाइलो लाग्छ। मैले अघि भनिसकेँ, हामीमा धैर्यता नै छैन, सहनशीलता, लगनशीलता, धैर्यता, इमान्दारिता होइन।
जस्तै तपाईँले बोल्दाखेरि पनि पहिला त्यति धेरैमा जम्मा थियो कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरू सबै सम्मान लिएकाहरू हुनुहुन्थ्यो, उहाँहरू कोही घर गइसक्नुभयो, कोही कता कता 5-6 जना देख्यौँ कि हामीले, मेरो मनमा खट्किरहेको थियो, त्यही भएर मात्रै सोधेको।
हजुर, एकदमै राम्रो प्रश्न, एकदमै हजुरको सान्दर्भिक छ।
यो कुरालाई कसरी लिनुभयो?
जुन म क्यामेरासँग मात्रै बोलिराखेको थिएँ, हजुरहरू मिडिया पर्सनहरू एकदम मेरो अगाडि हुनुहुन्छ। मैले एकछिन टाइम पनि दिएँ क्यामेरा रेडी गर्नको लागि। मैले धेरै कुरा बुझ्न जरुरी छ। जुन अब खालीको कुरा आयो, मैले तर हजुरले खाली देख्नुभयो, मेरो भिजुअलमा मैले टनाटन देखेर मैले आफ्नो मन्तव्यहरू व्यक्त गरेँ।
त्यो हाम्रो क्यामेरा मार्फतबाट नि धेरै दर्शकहरू तपाईँले हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, दर्शकहरू त आफैमा एकदमै भगवान रूपी दर्शकहरूले गर्दाखेरि नै म भएको, अझै म हुन सकिरहेको छुइनँ। मैले अघि भनिसकेँ, धेरै मिहिनेत गरेर आउनुहोस् होइन, कम्मर मर्काउँदैमा अभिनय हुँदैन है।
र जिन्दगीमा जस्तै तपाईँ लामो समयदेखि यो क्षेत्रमा बसिरहँदाखेरि, यही क्षेत्रमा लागिरहँदाखेरि आफ्नो यत्रो जीवन नै लगभग होइन यत्रो उमेरमा आइसक्नु भएको छ, तपाईँले चाहिँ यस्तो पिरको भारी कतिको बोक्नु भएको छ?
अलिकति मैले धेरै बोकेको छु। मैले पिरको भारी कसरी लिने त्यो आफ्नो वर्णन अनुसार हुन्छ है।
हजुर
मेरा पिरका भारीहरू हजुरहरूलाई मैले व्यक्त गर्न चाहेँ र खोजेँ भने अहिले त पोडकास्ट भन्ने पनि चलाउनुहुन्छ।
हजुर हजुर,
कतिले आफ्नो ढाड कनाएर, आफ्नो छार उडाएर, परिवारको सिट झुकाएर आफ्नो भ्युर्स बटुल्ने क्रममा धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरूले आफू हाइलाइट आउनलाई बोल्नुहुन्छ, परिवारको विरुद्धमा बोल्नुहुन्छ। म पनि मानव हो होइन, म भित्र पनि पीडा धेरै छन्, तर पनि म आफू चाहिँ कर्म र आफ्नो मेहनतले अझै माथि पुगौँ, मनको पीड र भारीलाई चाहिँ मनभित्रै थन्क्याउँ भनेर बसेको कलाकार हो।
गल्ती हुनसक्छ होइन?
आँसु सबैका हुन्छन्, व्यक्त गर्ने तरिका मात्रै फरक हुन्छ। मन सबैको हुन्छ नि, चोट फरक फरक लागेको हुन्छ। कतिले व्यक्त गर्छन्, कतिले ढोका थुनेर कुनामा बसेर रुन्छन्, कतिले एकदम गिल्लाको पात्र बनेर हाई हाई गरेर तमासा बनाएर व्यक्त गरिरहेका हुन्छन्। यो पिरै पिरको भारी टाइटल एकदमै राम्रो छ हजुर, एकदमै मेहनत गर्न जरुरी छ। मैले चाहिँ देखेको कुरा, कलाकार बन्न आफैमा सजिलो छैन, प्रड्युसर बन्न पनि सजिलो छैन। जब कलाकारले नै एकदमै जीवन्त अभिनय गरिदिनु भएको छैन, डिरेक्टरले मात्रै अराएर पनि हुँदैन। सबैको टिमवर्कको लागि परौँ, राम्रो गर्नका लागि नै हामी सिरियलको निर्माण गरिरहेका छौँ। नेपालको पहिलो वेब सिरिज हाम्रो हाई स्कुलमा मैले काम गर्ने अवसर पाएको थिएँ। 2016मा स्टार्ट भएको थियो। त्यतिखेर काम गर्दाखेरिको एउटा रौनक नै फरक थियो। पहिलो कुरा त कलाकारलाई पनि जिम्मेवारी दिन जान्नुपर्छ। पैसा खनाएर मात्रै प्रड्युसर भएर मैले बनाएँ भनेर गर्व नगर्नुहोस्। त्यहाँभित्र धेरै कुराहरू छन्, वर्कआउट गरेर आउनुपर्छ, मलाई त्यो लाग्छ।
अहिले जस्तै तपाईँ एउटा भनौँ न एउटा महिला कलाकार भएको कारणले पनि अन्यथा नलागोस्, यो जुन फिल्मी क्षेत्र अथवा कलाकारिता क्षेत्रमा धेरै महिलाहरूलाई चाहिँ हेरेसमेन्ट हुने भन्ने कुराहरू छ। मैले किन जोडेँ भन्दाखेरि नि यो पिरकै कुरा गर्दाखेरि होइन, यो क्षेत्रमा यस्ता तपाईँप्रति होइन कसैले अथवा एउटा कलाकारले अर्को कलाकारलाई गर्ने त्यो जुन खालको व्यवहार छ त्योहरूले चाहिँ कतिको पिर लिएर अथवा पिरको भारी बोकेर हिँड्नुभयो,
हजुर हजुर, मैले चाहिँ त्यस्ता पिरहरूलाई एकातिर थन्काएर नि, हजुर, त्यस्तो पिरहरूलाई मैले अर्कोतिर थन्काएर म आफ्नो गन्तव्यमा लाग्ने प्रयासरत व्यक्ति हुँ।
स्पेसल गरी कलाकार क्षेत्रमा, कलाकारिता क्षेत्रमा?
त्यस्तो किसिमका झिना मसिनाका पिरले मलाई कहिले पनि बाधा र अडचनहरू ल्याउन सक्दैन। म वास्तै गर्दैन, ड्याम केयर।
त्यही त तपाईँ आज सफल कलाकार बन्नु भएको छ होइन।
हजुर
अब यो पछिल्लो समय चाहिँ हुन त तपाईँले अघि नै पनि भनिसक्नु भएको छ, धेरै सङ्ख्यात्मक रूपमा धेरै टेली सिरियलहरू बन्ने गरेका छन् होइन, कसैले सफलता पाउला कसैले नपाउला।
हजुर, एकदम।
त्यो बेलाको टेलिसिरियल र अहिलेको टेलिसिरियलको कथा अनि यो सुटिङको प्रोसेसहरूको तुलना गर्नुपर्दा कसरी तुलना गर्नुहुन्छ
यो त एकदमै आकाश जमिनको फरक छ, कहीँ दाँच्नै मिल्दैन है।
है?
वास्तवमा मान्छेले चाहिँ सहज रूपमा इजिली लिनुहुन्छ हरेक कामलाई। जब तपाईँलाई जिम्मेवारी दिइसके पछाडि आफूले वहन गर्न सक्दिनँ, म टाढासम्म मेरो गन्तव्य नै पुग्दैन भन्ने त्यो अलिकति धर्म पाइला भएको छ भनेदेखि नि यहाँबाट पाइला सार्नै हुँदैन कि। सबैलाई एउटै टेबल कुर्सीमा बसेर पढ्ने व्यक्तिहरूलाई सबैलाई डक्टर, पाइलट, इन्जिनियर बन्न मन छ, तर सम्भव छैन नि। त्यो त आफैमा लगनशीलता हुनुपर्छ, लगाव हुनुपर्छ, मेहनत हुनुपर्छ।
सम्भव हुँदैन नि।
कलाकारको जीवन यस्तोसम्म पनि हुन्छ कि आफ्नो परिवारको सदस्यहरू मरिरहेको अवस्थामा पनि मैले धेरैचोटि अभिनय गरेको छु। मेरो ससुरा बुवा बित्दा सुटिङमा थिए, सासुआमा बित्दा सुटिङमा थिए, मेरो ड्याडी त हस्पिटलमा भेन्टिलेटरमा हाल्दा म सम्झना बुढाथोकीसँग तिजको रमाइलो भाकामा म नाचिरहेको थिएँ है। म्याम रेडी भन्नुहुन्छ, आफ्नो अब क्यामेरा अगाडि भएपछि जिम्मेवारी गर्नै परिहाल्छ, तर आउँछ ऊर्जा पनि। अनि एक ठाउँमा बसेँ कस्तो भयो होला जस्तो लाग्ने होइन। अनि मेरो फुपू पनि बित्नु भएको, म सुटिङमा थिएँ धुलीखेलमा, बेलुकाको 8 बजेको थियो, फोन आयो, म बाइकमा उतिनखेर आएर यहाँ जनमैत्री हस्पिटलमै बितिसक्नु भएको छ, मुख हेर्ने पाएँ। रातैभरि उहाँलाई जलाइसकेको त्यो अस्तु बगाइसके पछाडि म बिहान झोला बोकेर सुटिङमा कुदेँ। वास्तवमा सजिलो छैन कलाकार हुन, एकदमै सजिलो छैन हजुर, एकदम मेहनत गर्नुपर्छ। हामी हामी बन्नको लागि एकदमै मेहनत गर्नुपर्छ। रीतिरिवाज, चाडपर्व, दिदीबहिनीका भोज भतेरदेखि लिएर आफ्नो कुलपूजामा समेत पनि सुटिङ परिरहेको हुन्छ। जो मान्छेले त्याग्न सक्छ, जो त्यागी छ, त्यो मात्रै सफल हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिले पछिल्लो समय जो कोही पनि टिकटकबाट भनौँ न होइन, सामाजिक सञ्जालबाट एक दुईवटा भिडियोहरू अथवा लिपसिङ गरेर होस् के गरेर उहाँहरू भाइरल हुनुहुन्छ अनि म कलाकार हुँ भन्ने खाल उहाँहरू फेरि यस्तै टेलिसिरियल विभिन्न किसिमका, कोही त आफै बनाउने आफै उ गर्ने खालको कलाकारहरू पनि देखिन्छ होइन।
हजुर हजुर,
ती कलाकारहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म पहिला के गर्न खोज्दै हुनुहुन्छ, आफू को हुँ, आफूले आफूलाई चिन्नुहोस् होइन। अध्ययनको पनि धेरै भूमिका रहन्छ। डिरेक्टरले दिएको डायलगहरूमा आफूले छनौट गर्न पनि जान्नुपर्छ। शब्द चयनको पनि निकै महत्त्वपूर्ण आउँछ यसमा है। एउटै शब्दबाट प्रस्तुत हुने कुरालाई हामीले 4-5वटा शब्दसँग खेलाउने एउटा दिमाग हुन जरुरी छ, मलाई चाहिँ लाग्छ। पढेर कहिले पनि सकिँदैन। मैले अहिले डिग्री जोइन गरिरहेको छु, म पढि नै रहेको छु।
जस्तै यो सामाजिक सञ्जालकै कुरा गर्दा चाहिँ पछिल्लो समय सामाजिक सञ्जाल हरेक कुराहरू सामाजिक सञ्जालबाटै फ्ल्यास हुने, सामाजिक सञ्जालमै भाइरल हुने, सामाजिक सञ्जालबाटै मान्छेहरूले चिन्ने जुन हाम्रो अहिले भइरहेको छ।
हजुर, सिकेर आउँ। हजुर,
तपाईँ त त्यो बेलामा त यस्ता सामाजिक सञ्जालहरू थिएन होइन। तपाईँले चाहिँ अहिले यो जमानामा आएर चाहिँ यी सामाजिक सञ्जालहरूले चलाउनुहुन्छ कि चलाउनुहुन्न? तर त्यो बेलाको र अहिलेको सामाजिक सञ्जालको बेलालाई चाहिँ तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
सामाजिक सञ्जाललाई चाहिँ म एउटा यसरी ब्रिफिङ गर्न मन लाग्छ, यो एउटा स्वच्छ वातावरणको पोल्युसन हो सामाजिक सञ्जाल भन्ने कुरा।
स्वच्छ वातावरणको पोल्युसन।
हेर्नुहोस् न, पोल्युसन जसरी अहिले हेर्नुहोस् न, हाम्रो पहिला खेतीपातीहरूमा खुल्ला आकाशमुनि कति राम्रा राम्रा सागसब्जीहरू फल्थे, अन्नपातहरू हुन्थे है। हामी स्वच्छ कलाकारहरू कस्तो आनन्दले अहिले पनि गर्नेहरूले सम्मान पाइराख्नु भएको छ। मलाई करोडौँले चिन्नु पर्दैन, मलाई जम्मा 5 जनाले चिन्दै हुन्छ। यस्तो खालको प्रवृत्ति अहिले जति पनि आइरहेको छ हाम्रो समाजमा, एकअर्कामा मान मर्यादा छैन, ओल्ला घर पल्ला घरसँग मित्रता छैन, एउटाले खाइरहेको छ अर्कोले हेरिरहेको हुन्छ, कोहीसँग हिँड्ने गाडीमा चढ्ने पैसा हुँदैन, अर्को गाडी चढेरै कुदिरहेको हुन्छ, एउटा मान्छे लडिरहेको हुन्छ, अर्कोले भिडियो खिचेर पुरा भ्युवर्स बटुल्नको लागि आफू लागि परिरहेको हुन्छ, त्यो मान्छे बाँच्ने मान्छे पनि मरिरहेको छ। यो एकदमै विकृति, मलाई चाहिँ पटक्कै मन परेको छैन। बरु त्यो ठिक्कै चलाउँछु म।
कतिको चलाउनुहुन्छ सोसल मिडिया? टिकटक चलाउनुहुन्छ?
टिकटक चाहिँ एउटा कस्तो हुँदो रहेछ भने आफै हराइएला जस्तो भएर छोराले खोलिदिएको छ एउटा टिकटक होइन। अनि कहिले कहिले हेर्दाखेरि त्यहाँ धेरै ज्ञानवर्धक कुराहरू पनि आउँछन्, कसरी आफूले लिने भन्ने कुरा आउँछ त्यो एकदमै।
हो, फिल्टर चाहिँ गर्न सक्नु पर्यो होइन?
जसरी बाढीहरू बग्दाखेरि पनि त फोहोर मैलाहरू अनेक थरी बगाइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब नराम्रो कुराहरू त्यतिकै साइड लाग्छ, राम्रो कुराहरू एकातिर पन्सिरहेको हुन्छ। जीवन त्यस्तै हो, पिरै पिरको भारी मध्येका हाम्रा यी बयानहरू।
जीवन पिरै पिरको भारी बोकेर नै जिन्दगी अथवा यो सङ्घर्ष होइन, जिन्दगी बिताउनु छ होइन?
हजुर हजुर।
यतापट्टि आएँ म हाम्रो सरसँग होइन। तपाईँले चाहिँ हुन त अघि नै धेरै भनिसक्नु भएको छ होइन, धेरै थोरै यो पिरै पिरको भारी टाइटल अथवा यसलाई चाहिँ कसरी सेलेक्ट गर्नुभएको?
हजुर, यस्तो अब भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अभिनय त्यो पिरको भारीमा अभिनय गर्ने मात्र हो। उहाँ विशेष गरेर राम मजाकोटी र के भन्छ सङ्गम लामाको चाहिँ प्रड्युसरमा भइराखेको र उहाँको कुराहरू अघि जोड्न चाहेँ मैले, किनकि कलाकारितामा लाग्नु त्यति सजिलो छैन भन्नु एकदम 100% राइट हो। त्यसले गर्दाखेरि यो कलाकारिता क्षेत्रमा लाग्नु भनेको तपाईँको कस्तो हुन्छ नि, न भोक न तिर्खा न घाम न पानी भन्नु पाइन्छ? पाइँदैन नि। मै कति सुटिङमा मेरो थाप्लामा त्यो पाप्रे पाप्रे हुने गरी म दौडेँ, कति न अब के भन्छ 10 बजी खाना खानुपर्ने 3 बजी पनि बस्थ्यो। त्यस्तै दुःखको काम छ। हुन त हरेक क्षेत्रमा आफ्नो दुःख छ, त्यही माथि पनि म यो कलाकार क्षेत्र चाहिँ एकदम सजिलो चाहिँ म चाहिँ ठान्दिनँ होइन, ठान्दिनँ नै म, किनकि अब पुरानोलाई त्यति प्राथमिकता दिनुपर्छ, न नयाँलाई त्यति नै प्राथमिकता दिनुपर्छ, गर्नुपर्छ। कतिपय उहाँले भन्नुभएको छ नयाँ आउनेहरूलाई यस्तो, तर नयाँलाई पनि त्यति प्राथमिकता दिउँ, गरौँ होइन। कतिपय कलाकारले मलाई चाहिँ हास्य कलाकारले एउटा दिमाग मात्र राखिरहेको छु, त्यो कलाकारले हामी पनि अभिनय गर्नु पाउन भन्दाखेरि तपाईँले आउँछ भनेर त्यस्तो क्वेसन गर्यो कि त्यो मान्छेले। तर म व्यावसायिकमा बढी क्रेजी भएको कारण कलाकारमा त होइन, मेरो लुक्स र एउटा मात्र हो। त्यो मान्छेलाई यति मुखभरि जवाब एक दिन म दिन्छु तपाईँहरूको मिडिया मार्फत नै, त्यो नाम म लिन चाहन्छु। र म दिलु राईमाझी सरसँग पनि काम गर्दाखेरि एउटा म्युजिक गरेको थियौँ र साथीले डाइरेक्सन गरेको थियो। उसले के भन्यो, कलाकार भन्यो म्यामले अघि के कुरा त्यो हुनुपर्छ क्या कलाकार भइसकेपछि। उहाँ हाम्रो चोबारमा सुट भइरहेको थियो, डाइरेक्टरले चाहिँ के भन्यो भने डिआर सुजनले चाहिँ सिन पनि हुन्छ होला, सर आज यस्तो यस्तो भयो यस्तो भयो, आज मलाई किनेर ल्याउनु भएको जति बेला सिद्ध्याउनुहोस् न, म त ढुक्क छु। हो, कलाकार भनेको भाव बुझ्नेले, एउटा कलाकारको भाव बुझ्नेले त्यसरी बोल्छ क्या। सानोतिनो उँभो गरेको मान्छेले चुरीफुरी देखाउँछ र त्यो मेरो दिमागमै बसेको छ र होइन।
भनेपछि पिर तपाईँले पनि बोक्नु भएको छ।
पिर किन, पिर त बोकिरहेको छ नि, पिरको भारीसँग कथा मिल्छ, तर मेरो क्यारेक्टर त्यस्तो छैन अहिले होइन, मेरो त त्यही हो होइन।
ओके, तपाईँको यो जीवनी, तपाईँको जो सङ्घर्षका कथाहरू, जस्तै हामी तपाईँको सङ्घर्षका कथाहरू हामी कुनै दिन होइन बसेर गरौँला।
एउटा कलाकार भनेको एउटा कस्तो हुन्छ हजुर, एकदमै
अब आज हामी समयको पनि अभावका कारण म्याम अब जाँदा जाँदै होइन सम्पूर्ण जुन नयाँ कलाकारहरू यो क्षेत्रमा आउन चाहने कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै।
रहर त सबैले महारानी हुने नै हुन्छ, महाराजा धिराज नै बन्ने रहर हुन्छ। अघि भनि नै सकेँ, कतिपय कुराहरू आफूले देखेका सपना सबैका साकार हुन्छन् भन्ने पनि छैन। अनि अर्को कुरा चाहिँ आफूलाई कुन क्षेत्रमा माथि भगवान्ले गरी खाऊ भनेर पठाएको हुन्छ नि, त्यो मात्रै काम गर्ने हो। सबैले कलाकार बन्ने होइन, सबै कृषक बन्ने होइन, सबै डक्टर बन्ने होइन नि त। यो त आफ्नो एउटा माथिबाटै नै अराएको कामलाई जिम्मेवारीले हामी वहन गर्दै गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ जस्तो लाग्छ मलाई। रहर र इच्छाहरू त सबैका हुन्छन्, तर सबैका पुरा हुँदैनन् पनि। र सबैलाई कलाकार बन्ने जुन चाहना छ आजभोलि, हजुरले चित्त नदुखाउनु होला, म सानो कुरा गरेँ ल।
होइन होइन होइन, ठिक छ, ठिक छ,
हजुरलाई त्यो खड्केको कुरा मैले पनि महसुस गरेको छु। भन्छन्, वचन लगाउँछन्, त्यो पनि एउटा पिरको भारी नै हो।
हो एकदम।
प्रड्युसरले पनि पैसा यस्तो ठाउँमा खनाउनुहोस् जहाँ खनाउँदाखेरि आफ्नो लगानी चाहिँ रिटर्न आओस्। मरुभूमिमा खेती गर्छु भनेर जब प्रड्युसर लागि पर्नु भएको छ भने त्यो सम्भव हुँदैन। सही र असल कलाकारहरू, नयाँ कलाकारलाई थोरै राखेर त्यसभित्र पुरानो कलाकारहरूसँग बाँच्ने एउटा माहौल दिनुहोस् के, सिकोस् उनीहरूले पनि। जसरी कुखुराले हेर्नुहोस् न कसरी त्यो नङ्ग्राले करकर कर खोरेर बच्चाहरूले खान सिकाउँछ नि, हो पुरानो कलाकारले नयाँ कलाकारले त्यसरी सिकाउनु पर्छ।
एकदम।
अनि पैसा हालेर आउनुभएको छ जो जति कलाकारहरू, पैसा मात्रै केही होइन हजुर, पैसा त हातका मैला आज हुन्छन् भोलि हुँदैनन्। पैसाले केही पनि लछारपुट लाउँदैन। आफू सही र असल बन्नु छ भने आफू असल कर्म गरौँ र कुन क्षेत्रमा काम गर्ने। अब नाति नातिनी हेर्न झर्को लागेर आजभोलि कलाकार हुनुभएको छ, सुन्नुहोस् है। अब मलाई पहिलो जमानामा चाहिँ अगाडिको कलाकारहरूले धेरै राम्रो अभिनय गर्नुभएको थियो, मैले पाइनँ, अहिले मैले गर्दैछु भनेर जब अघि हाम्रो एकजना आमाले गीत गाउनुभयो नि, उहाँ असल कलाकार हो।
तर त्यहाँनिर पनि मैले जोडिहालेँ, उहाँ जुन उहाँ बुढी आमा जो उहाँको इच्छा थियो त्यहाँ पनि कसैले सपोर्ट गरेकै देखिएन क्या, होइन?
हजुर हो, हामी यति धेरै खराब छौँ नि मान्छे, हामी आफ्नो कुरा मात्रै सुन्थ्यौँ, अर्काको कुरामा डेम केयर छौँ।
अरू कलाकारहरूले सपोर्ट गरेकै देखिएन।
त्यो पनि सुन्ने बानी बसाल्नुपर्छ। थोरै बोल्ने धेरै सुन्ने गऱ्यौँ भने हामी आफैमा शिक्षित हुन्छौँ र राम्रो कर्मतिर लाग्छौँ। आजको बसाइमा हजुरहरूले यति साथ दिनुभयो। पिरै पिरको भारीको चाहिँ 25औँ एपिसोडसम्म आइपुगेर हाम्रो आर्यन श्रेष्ठज्यूले यति ठुलो प्रोग्राम राखेर सबैलाई सम्मान गर्नुभयो। हेर्नुहोस् न, म यति धेरै वर्ष काम गरेँ, अहिलेसम्म मैले सरकारी तौरबाट राष्ट्रिय सम्मान पाएको छुइनँ, किनकि मैले सम्मानको लागि काम गरिनँ। अब पाउँछु कि, अब पाउँछु कि, अब पाउँछु कि भन्दा भन्दा म यो ठाउँमा छु। तर सिक्न धेरै जरुरी छ। यस्तो सर्टिफिकेट त उहाँहरूले एक महिना यो 6 महिनामै पाउनुहुन्छ, अनि के को भ्यालु हुन्छ? जब मैले सर्टिफिकेट बाँडिरहेको छु, दिइराखेको छु, फोटो खिच्यो भनेको छ, कोही के गरिरहेछ, कोही के गरिरहेछ, मैले एकदम बधाई पनि भन्न पाएको छैन। हामी धैर्यता नै छैन अहिले।
आगामी दिनहरू सफल रहोस्, होइन?
हजुर
तपाईँ यसै पनि दिग्गज कलाकार हुनुहुन्छ, राज्यले तपाईँलाई चिनोस्, होइन? हाम्रो शुभकामना छ। तपाईँले पनि राष्ट्रिय पुरस्कार पाएको हामीले चाँडै खिच्न पाओस् भन्दै अहिलेलाई भने यो समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई राज्यले चिनोस् नचिनोस्सँग सरोकार भएन, मैले चाहिँ राज्यलाई चिनेको छु। जय नाटेश्वरी, जय कर्म। हजुरहरू सबैलाई धन्यवाद।
हस् त, धन्यवाद।
मिडियाकर्मी जो जतिले मलाई साथ दिनुभएको छ, हजुरहरूको सम्बन्ध र मेरो सम्बन्ध नङमासुको सम्बन्ध हो। हामी आगामी दिनमा पनि सहकार्य गर्नेछौँ भन्दै यहाँहरूप्रति म एकदमै आभारी छु। धन्यवाद हजुर।